दिदीलाई आँखा झिम्काइदियो त, वान टाइम चुप्पा दियो त, वान टाइम चुप्पा। ए म्याउ म्याउ नो।
ठुलो छोरीले।
फेरि पोज गर्नुहोस् त, कस्तो रहेछ यो पोज? फोटो खिच्ने पोज।
माया गर्ने एउटा शैली सिकाइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद भन्ने कमेन्ट चाहिँ मलाई अहिलेसम्म मेरो मनमा छ। दुईजना टिकटकका गर्ल्स भनेर जुन अहिले एउटा ट्याग दिएको छ, यसरी एक दुसरामा भेट हुँदा मलाई आज अचम्म पनि लाग्यो, खुसी पनि लाग्यो होइन।
हजुर हजुर। नमस्ते, इन्ट्रो नेपाल हेर्दै हुनुहुन्छ। म सेन्जल आइसकेको छु र आज मसँग साइलिनको मम्मी बाबा हुनुहुन्छ सन्जित श्रेष्ठ र सपना श्रेष्ठ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ दुवैजनालाई।
धेरै धेरै धन्यवाद।
दाइलाई त सेकेन्ड टाइम स्वागत छ, भाउजूलाई चाहिँ फर्स्ट टाइम स्वागत छ।
धन्यवाद।
सेकेन्ड टाइम भेट्दा कस्तो लागिरहेछ दाइ मसँग? अरे
अभियसली खुसी लाग्छ, हामी भेटघाटहरू भन्ने हुनुपर्छ मिडियासँग, जसले गर्दाखेरि अब आम दर्शक वृन्द जसले हामीलाई रुचाइराख्नु भएको छ उहाँहरूसँगको इन्टरेक्सन हामीलाई ठुलो कुरा हो।
हजुर हजुर
अनि यसरी तपाईँहरू आइराख्दाखेरि हामी नयाँ नयाँ कुराहरू थाहा हुन्छ, खुसी लाग्छ।
हजुर हजुर। भाउजूलाई त दोस्रो पटक भेट्यो, तर हाम्रो इन्टरभ्यूमा चाहिँ फर्स्ट टाइम होइन। भाउजू कस्तो लागिरहेछ तपाईँलाई?
हो, फर्स्ट टाइम। मलाई नि खुसी लागिरहेको छ।
हजुर, आज तपाईँ भाउजू नानी सबैलाई लिएर सिभिल मल घुम्न आउनु भएको छ होइन? ठ्याक्कै हामीले त्यतिखेर भेट्यौँ हजुरलाई होइन?
हजुर,
घुम्न आएको ठाउँमा पनि मिडियाले पछि पछि लाग्यो भन्ने जस्तो त भएको छैन होला नि त।
छैन छैन, हामीलाई त होइन, अब यसरी तपाईँहरू आइदिनु हामीलाई ठुलो कुरा हो, किनभने मिडियाबाट हामी खोज्दै जानु र मिडियाले हामीलाई खोजेर आउनु भनेको we do appreciate, त्यो रेस्पेक्टफुल चिज हो, हामीले त्यसलाई रेस्पेक्ट गर्नुपर्छ।
हजुर हजुर
हामी धेरै खुसी छौँ।
हजुर। जस्तो म नानीको भर्खर एउटा म्युजिक भिडियो पनि हिजो आउट भएको छ मदर्स डेको लागि, हजुरले आफैले नै भिडियो गर्नुभएको छ, अब डिरेक्सन पनि तपाईँको आफ्नै छ र भाउजू र नानी नै हुनुहुन्छ त्यसमा होइन?
हजुर,
त्यो सोच चाहिँ कसरी आयो दाइ?
अब यो अचानक आएको कुरा हो, यो मदर्स डे भनेको हिजो भने यो भिडियोको लागि प्रस्ताव आएको 2 दिन अगाडि आएको कुरा हो।
हजुर
अनि अब आफ्नो उहाँले अलिकति नजिकको, मेरो मिसेसको नजिकको मान्छे पनि हुनुहुन्थ्यो उहाँ, अनि जसले गर्दाखेरि हामीले अब हुन्छ गीत सुन्यौँ, राम्रै लाग्यो।
हजुर हजुर
अब मदर्स डेलाई स्पेसली टार्गेट गरेर रहेछ, अनि आफ्नै वाइफ र आफ्नै डटरले त्यसमा खेल्ने कुराहरू निर्धारित भइसकेपछि खिच्न त अब म जति कम्फर्टेबल हुन सक्दैन अरू, अनि त्यही भएर मैले पहिलादेखि क्यामेरा चलाइरहेको मैले नै खिचेको।
हजुर हजुर हजुर
It's going good होइन। गीतको नाम ट्विङ्कल ट्विङ्कल लिटल स्टार छ, मेरै युट्युब च्यानलमा छ, सन्जय श्रेष्ठ युट्युब च्यानलमा छ।
हजुर
अनि गीतलाई गाउनुभएको छ हाम्रो रञ्जना ढुङ्गेलजीले।
हजुर।
गीत एकदम राम्रो बनेको छ।
जस्तो गीतको एकदमै राम्रो फिडब्याक्सहरू आइरहेछ होइन, कमेन्ट्सहरू पनि एकदमै राम्रो आइरहेछ।
हजुर, एकदम राम्रो छ।
मैले बिहानसम्म पनि हेरेर आइरहेको थिएँ होइन, एकदम पोजिटिभ रेस्पोन्स छ कि धेरै नै माया गर्नुभएको छ नानीलाई होइन?
हजुर हजुर हजुर।
के भन्न चाहनुहुन्छ त्यो मायाको लागि चाहिँ?
अब माया खोजेर पाइँदैन भन्थे पहिला होइन, तर माया भनेको असल व्यक्तिलाई माया गर्ने हो होइन, खाँचोमा परेको व्यक्तिलाई माया गर्ने हो।
हजुर
अनि हाम्रो कामहरूलाई रुचाइदिनु भएको छ, हामीलाई माया गर्नुभएको छ, अब त्यसको लागि त हामी धेरै धन्यवादी छौँ।
हजुर,
यता आउन सक्यो, धेरै धन्यवादी छौँ। यसरी नै माया गर्दै जानु होला। हामी असल असल कामहरू, कुराहरू, अब इन्टरटेनको विषयदेखि लिएर अरू चिजहरू जुन जे जसले गर्दा तपाईँहरूलाई पनि खुसी मिल्नेछ, त्यही काम नै गर्दा हामी अगाडि बढ्नेछौँ। यसरी नै सहायता गर्नुहोस्, हामी तपाईँलाई पनि खुसी पार्नेछौँ र तपाईँबाट पनि हामी खुसी हुनेछौँ।
हामी पनि खुसी हुनेछौँ। जस्तो भाउजूलाई पनि सोध्न चाहेँ, धेरै माया गरिराख्नु भएको छ नानीलाई होइन, कस्तो फिल हुँदो रहेछ भाउजू यति धेरै माया पाउँदाखेरि?
सबैजनाले धेरै माया गर्नुभएको छ छोरीको लागि।
हजुर
त्यस्तो अब त्यो माया देख्दा चाहिँ एकदम खुसी हुन्छ, खुसी लाग्छ होइन।
हजुर हजुर। कमेन्ट्सहरू पढ्नु भएको छ नानीको?
कति कमेन्ट्सहरू मैले पढेको छु अनि प्रायः धेरै जसो सबैले पोजिटिभ कमेन्ट्स नै
हजुर
पोजिटिभ।
हजुर हजुर।
दिनुभएको छ।
दुईजनाले यत्रो कमेन्ट्स पढ्नुभयो, दुईजनालाई सोध्न चाहेँ मैले, अहिलेसम्मको राम्रो रेस्पोन्स आएको कहिले बिर्सिन नसक्ने टाइपको कमेन्ट्स चाहिँ कुन लाग्यो दाइलाई चाहिँ?
त्यो पढ्दा चाहिँ
मलाई चाहिँ त्यो देशबाट बाहिर बस्नुभएको नेपाली दाजुभाइहरूले जसरी तपाईँले हामीलाई आफ्नो छोरीको याद दिलाइदिनु भयो, हामीले धेरै मिस गऱ्यौँ।
हजुर
यसरी आफ्नो सानो उमेरमा बाल्यकालमा चाहिँ बाबा आमाले समय दिनुपर्ने रहेछ, तर हामी दिन पाएनौँ, हामी कारणवश दिन पाएनौँ।
हजुर
तर जो जतिले जन्माउनु भएको छ छोरी नानी बाबुहरू, उसलाई यो 1 2 3 वर्षको जुन बाल्यकालमा चाहिँ छोडेर विदेशी जानु नपरे हुन्थ्यो, त्यस्तो फिल बनाइदिनु भन्ने जस्ता कमेन्टले चाहिँ म पनि भावुक भएको छु, उहाँहरू पनि भावुक हुनुभएको छ।
हजुर हजुर
आफ्नो बालबच्चालाई चाहिँ अझै यसरी नै माया गर्ने एउटा सहीले सिकाइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद भन्ने कमेन्ट चाहिँ मलाई अहिलेसम्म मेरो मनमा छ।
हजुर
म अहिलेको दिनमा पनि मेरो छोरीलाई केयर गरेको छु, भोलिको दिनमा पनि केयर गर्नेछु।
हजुर। भाउजूलाई चाहिँ कुन लागेको नबिर्सिने कमेन्ट?
उसले अघि नै भनिसके, हामी दुइटाले प्रायः सँगै बसेर कुरा
तपाईँलाई पनि त्यही? हजुर
ए
पनि गरेका थियौँ कि कतिले अब तपाईँको छोरीले गर्दा हामीले अब आफ्नो छोरी जस्तो देखेको जस्तै भयो
माया गर्न थाल्यो।
हजुर
यस्तो भनेर के। अब बाध्यतावश हामी बाहिर जानु पऱ्यो, आफ्नो छोराछोरीसँग हुन पाएन, तैपनि यस्तो कुराले चाहिँ त्यो कमेन्ट तिनीहरू चाहिँ एकदम राम्रो लाग्यो। अरू पनि राम्रो छ, तैपनि त्यसले चाहिँ एकदम
हजुर, त्यो चाहिँ
त्यो
मन छोयो
स्पेसली हजुर।
अलि भावुक टाइप्सको छुन्छ नि त मनमा।
भनौँ न, स्पेसल।
हजुर, जस्तो दाइको त एउटा के बिजनेस पनि छ, पसल के छ भन्नुहुन्थ्यो नि होइन?
हजुर, धेरैले भन्नुहुन्छ अनि त कहाँ छस् भनेर फोन गरेर छोरीसँग भिडियो बनाउँदैछस् भन्नुहुन्छ, तर त्यस्तो होइन, बिल्कुलै होइन।
हजुर
अब मैले मेरो कुराहरू भन्नुपर्दाखेरि चाहिँ म प्रायः जस्तो भिडियोग्राफी काम गर्छु, एउटा असल ड्याड पनि हो म होइन।
हजुर
अब आज आफ्नो प्रशंसा आफै गर्नु पर्ला जस्तो छ।
हजुर। होइन, हाम्रो भ्युवर्सले त थाहा पाइसक्नु भएको छ।
होइन, म टाइम म्यानेजमेन्ट चाहिँ गर्छु, म टाइम म्यानेजमेन्ट गर्छु।
हजुर
म भिडियो खिच्न गएको बेला भिडियो खिच्न जान्छु, त्यसलाई फुटेज पुऱ्याउनु जानुपर्नेदेखि लिएर एडिटिङको कामदेखि लिएर मेरो दुई दुईवटा स्टोर छ, स्टोरमा बस्नेदेखि लिएर स्टोरको सामान ल्याउनेदेखि लिएर आफ्नो बच्चालाई हेर्नेदेखि लिएर आफ्नो प्रोडक्सन पनि छ दाजुभाइ कम्पनी, त्यसको पनि काम गर्छु म।
हजुर हजुर हजुर
लगत्तै धेरै कामहरूमा मैले हात हालेको छु र त्यसलाई मैले टाइम म्यानेज गरेर म हिँडेको छु। त्यही भएर अलिकति शारीरिक रूपमा पनि अलिकति दुब्लो दुब्लो देख्न सक्नुहुन्छ, धेरै दौडधुप चाहिँ मेरो छ।
हजुर।
त्यो सोच्ने भने चाहिँ हो, तर कहिलेकाहीँ त्यसले गर्दा आफैमा पनि भुल्ने होइन, अब निन्द्रा लाग्ने त्यो समस्याहरू हुन्छ।
त फिट भएको राम्रो नि त दाइ, होइन र? हजुर
तर म खुसी यस कारण छु कि आज जसरी मेरो छोरीलाई मन पराइदिनु भयो, मेरो कामहरूलाई तपाईँहरूले रेस्पेक्ट गरिदिनु भयो होइन, तपाईँहरूले जुन प्रकारले म प्रतिको फिडब्याक्सहरू राख्नु भएको छ त्यसले मलाई धेरै हौसला मिलेको छ।
हजुर
धेरैभन्दा धेरै यसरी नै माया गर्नुहोस्, त्यही चाहन्छु।
हजुर। जस्तो पसलमा त पहिला त आइराख्नुहुन्थ्यो होला, नर्मली कस्टमर त आइहाल्नुहुन्छ होइन, तर अहिले नानीको भिडियोजहरू एकदमै भाइरल भएको छ होइन, त्यसले गर्दा पनि प्लस पोइन्ट त पक्कै पनि भयो होला।
हजुर
त्यसलाई चाहिँ हामीले पोजिटिभ रूपमा लियौँ होइन।
हजुर।
कतिको आउनुहुन्छ, के भन्नुहुन्छ पसलमा चाहिँ नानीलाई नै भेट्न आउनुहुन्छ कि बाना बनाएर कि सामान पनि लिएर जानुहुन्छ दाइ कस्टमरहरूले?
ए अब 100जना छिर्नु भयो भने 80जनाले छोरीलाई चिन्छ होइन, 80जना चिन्छ भने अझै हाम्रै पसलमा सामान किनेरै छोरीलाई दिएर जानुहुन्छ, त्यस्तो पनि देखेको छौँ होइन।
हजुर। ए हजुर
त्यो त हामी चाहँदैनौँ, तर पनि त्यो माया हो। We do appreciate those things. धेरैले चिन्नुहुन्छ। अब कतिजना चाहिँ त्यहीँ वरिपरिको मान्छेहरू ओहो तपाईँको छोरीले राम्रो गरेछ भनेर आउनुहुन्छ भने कतिले सामान पनि किन्नुहुन्छ। अब आउनु ठुलो कुरा हो जस्तो लाग्छ, आएर बातचित गर्ने, ब्लेसिङ्स दिने, that does means really lots to us.
हजुर हजुर। जस्तो अहिले भर्खर हामीले आउँदा आउँदै भनौँ न तपाईँलाई फलो गर्दा गर्दै चाहिँ यहाँ हामीले एभेलिना टिकटकमा भाइरल भएको नानीलाई पनि देखिरहेको थियौँ उहाँको फ्यामिलीसँग। त्यो भेट चाहिँ कस्तो थियो दाइ? कसरी जम्का भेट भयो कि कस्तो के भयो?
अब त्यसलाई जम्का भेट्ने भनौँ होइन, अब किनभने हामी उसलाई पर्सनल्ली चिन्दा नि चिन्दैनौँ त्यति राम्ररी, तर हामी उसलाई स्क्रिनमा चिनिरह देखिरह, तर एक्कासी दुईजना टिकटकका गर्ल्स भनेर जुन अहिले एउटा ट्याग दिएको छ, यसरी एक दुसरामा भेट हुँदा मलाई आज अचम्म पनि लाग्यो, खुसी पनि लाग्यो होइन।
हजुर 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 हजुर
दुईजना कति घुलमिल पनि भए, फोटोहरू खिच्यो, रमाइलो भयो।
हजुर
त्यो कुनै पनि प्रि प्लान त्यस्तो थिएन।
हजुर। जस्तो अब अरू भनौँ न हप्ताको 6 दिन चाहिँ काम गर्ने अनि एक दिन चाहिँ फ्यामिलीलाई टाइम दिनको लागि भनेर सब सधैँ यसरी नै घुम्न हिँड्नुहुन्छ कि कस्तो के छ?
प्रायः हामी स्याटरडे अहिलेसम्म म सुटिङ पनि कहिले पनि गर्दैन बहिनी।
हजुर हजुर
स्याटरडे मेरो जोसँग मसँग काम गर्ने साथीभाइहरू चिन्नुहुन्छ, म स्याटरडे नगर्नु कारण चाहिँ आफ्नो फ्यामिलीलाई म टाइम दिन्छु, किनभने 6 दिन काम गर्दा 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 एक दिन पनि फ्यामिलीलाई टाइम दिएन भने अभियसली त्यहाँ केही हदसम्म त्यो मायाहरू हराउँछ जस्तो लाग्छ मलाई, केयरहरू हराउँछ।
हजुर हजुर
त्यसो त छोरी छ, सानै छ, त्यसलाई बेला बेलामा बाहिर निकाल्दै, खालि घरमा कति सिकाउने, बाहिर पनि घुमाउनु पऱ्यो।
हजुर
त्यही भएर हामीले उसलाई बाहिर लिएर आएको। बाहिर लिएर आउँदाखेरि उसको फ्यान फलोवर्स जति उहाँले इन्टरेक्सन राम्रो हुन्छ, अरूसँग नि चिनोस् न होइन।
हजुर
कतिले फोटो खिच्न रुचाउनुहुन्छ, कतिले भेट्नै खोज्नुहुन्छ, इन्डिभिजुअल भेट्न गाह्रो हुने भएरै भएर हामी बाहिर आएको हौँ। त्यही भएर
हजुर। जस्तो हाम्रो पछिल्लो समयको इन्टरभ्यूमा मैले तपाईँलाई सोधेको थिएँ भाउजू र भनौँ न तपाईँले गाएको गीतमा भाउजू र नानीलाई कहिले भिडियोमा ल्याउनुहुन्छ भन्ने खालको क्वेसन गराएको थिएँ मैले होइन। ठ्याक्कै भाउजू र नानीको त आइसक्यो हिजो होइन, अब हाम्रो दाइकै मुखबाट चाहिँ कहिले गीत गाएर भाउजू र नानीलाई चाहिँ त्यो भिडियोमा हामीले देख्न पाउँछौँ त?
मैले बनाउने गीतमा चाहिँ म र साइलिन हुन्छ होला फिचरिङ, किनभने अहिले अघिल्लो क्रममा मैले साइलिन र उसको मम्मीलाई त्यो एउटा अपर्च्युनिटी दियौँ र त्यो स्थान दियौँ मदर्स डेमा।
हजुर हजुर
अब फादर्स डेमा निकाल्न लागेको थिएन, it will be so late होइन, तर अब हामी प्रक्रियामा छौँ, सरी प्रक्रियामा छौँ।
हजुर
अब यो एक महिनाभित्रमा चाहिँ अब मैले आफ्नै गाएको गीतमा छोरीको पर्फर्मेन्स हेर्न सक्नुहुन्छ तपाईँले।
जस्तो गीत सित सबै रेडी भइसक्यो कि के गाइसक्नु भयो कि?
रेडी भएको छैन, डेफिनेटली भयो भने हामी त्यसलाई पोस्ट गर्छौँ।
लिरिक्स पनि तपाईँले आफै के?
मेरो सबै आफ्नै हुन्छ त्यो चाहिँ, त्यो गीत सङ्गीतको लिरिक्सदेखि लिएर कम्पोज भोकल मेरै रहनेछ।
ए हजुर हजुर
योचोटि यो पटक भने अरू के थियो भने स्वर, योचोटि मेरो आफ्नै स्वर हुनेछ, आफ्नै शब्द सङ्गीत हुनेछ।
हजुर
त्यसको लागि हामी अभियसली काम गर्दैछौँ, टाइम चाहिँ अलिकता लाग्छ।
हजुर
आउने भएपछि चाहिँ हामीले डेफिनेटली त्यो कुराहरू चाहिँ फेसबुक मार्फत अथवा हाम्रो पेज मार्फत, अफिसियल पेजबाट चाहिँ हामी त्यसलाई सर्वतत्र त्योबाट फिजाउँछौँ त्यो न्युजलाई।
हजुर अनाउन्स गर्नेछौँ।
तपाईँहरू पनि हुनुहुन्छ,
हजुर, जस्तो भाउजूले त फर्स्ट टाइम होला त्यो भिडियोमा आउनु भएको, भिडियो हिजो रिलिज भएको भिडियोमा त फर्स्ट टाइम होला होइन भाउजू?
ओ मेरो फर्स्ट
कस्तो फिल हुँदो रहेछ फर्स्ट टाइम होइन, अब आफ्नै श्रीमानले एक्सन कट भनेर त्यो भिडियोमा डिरेक्ट गरेको कस्तो कस्तो फिल हुँदो रहेछ?
मैले सुरुमा त खासै अब म गर्दिनँ भनेर भनेको थिएँ, किनकि फर्स्ट टाइम मलाई गाह्रो भइहाल्छ नि, त्यसरी नै म धेरै बोल्ने यस्तो फेस गर्न सक्दैन।
हजुर
अनि तर फेरि आफ्नै श्रीमानले अब उसले नै खिच्ने होइन, उसले नै डिरेक्ट गर्ने भएर, अनि फेरि गीत गाउनु हुने बहिनी उहाँको के अरे श्रीमान चाहिँ मेरो साथी, अनि हामी चाहिँ अब कजन जस्तो पनि हो कि, अनि साथी पनि हो पहिल्यैदेखिको, बच्चादेखिको।
हजुर हजुर हजुर
अनि उनीहरूले चाहिँ अब ए बस्दैनौ न आफ्नै छोरीसँग त हो नि, किन अरू राख्ने, बरु तिमी आफै बस भनेको कारण सबैले अब कर गरेको कारण नै बसेको।
हजुर।
तर रमाइलो लाग्यो।
कस्तो कस्तो डर लाग्दो रहेछ के हुँदो रहेछ?
त्यो अलि लाज लाग्ने कस्तो त हुन्छ
हजुर, रमाइलो भयो अल ओभर।
तर त्यस आफ्नै फ्यामिलीभित्र जस्तो भयो, त्यही कारण सजिलो नै भयो।
हजुर, जस्तो भिडियो पनि एकदमै मन पराइराख्नु भएको छ। अघि मैले दाईलाई भनिसकेँ, सोधि पनि सकेँ दाईलाई त होइन, एकदमै राम्रो फिडब्याक्सहरू आइरहेछ होइन, भाउजूको लागि पनि कमेन्ट्सहरू धेरै राम्रो आइरहेछ, के भन्न चाहनुहुन्छ?
अब म एकदम खुसी छु होइन, फर्स्ट भिडियो त्यही नै सबैजनाले माया गरिदिनु भयो, त्यसको लागि धेरै धन्यवाद दिन चाहन्छु सबैलाई।
हजुर,
अनि सबैले जे होस् मन पराइदिनु होला, त्यही भन्न चाहन्छु, सेयर
सेयर गरिदिनु।
लाइक गरिदिनु होला, कमेन्ट।
गरिदिनु होला, लाइक अनि सेयर गरिदिनु।
दाई भाउजू यहाँ घुम्न आउनुभएको नानीलाई लिएर होइन, मैले यसरी ओगटेर राखेको छु होइन, कुरा गर्नको लागि धेरै टाइम लिन्न म। अब अन्त्यमा अन्त्यमा छौँ हामी, लास्टमा के भन्न चाहनुहुन्छ?
अब लास्टमा हामीलाई धेरैभन्दा धेरै रुचाइदिनु भएको दर्शकवृन्दको लागि चाहिँ यसरी नै माया गर्दै जानुहोस् होइन।
हजुर
हाम्रो मात्रै छोरीचेलीलाई होइन, प्रत्येक छोरीचेलीलाई माया गर्नुहोस्, बालबालिकालाई माया गर्नुहोस्, अगाडि बढ्नलाई प्रोत्साहन अनि सहायता गर्नुहोस्।
हजुर
नेगेटिभ पोइन्ट्सहरू छन् भने ओभियसली हामी त्यसलाई पोजिटिभमा टर्न गर्न मिल्छ।
हजुर
अब नेगेटिभ कमेन्ट सानो बालबालिकाको लागि नेगेटिभ कमेन्ट्सहरू नगरिदिउँ म त्यो चाहन्छु, किनभने बच्चा हो, बच्चाको सोच्न सक्ने क्षमताहरू अलिक कम नै हुन्छ यति बेला भने पढ्न सक्ने लर्निङ फेजहरू धेरै हुन्छ।
हजुर
त्यही भएर यो बेला हामीले जति क्रियाकलापहरू गर्दैछौँ, जति सिकाइरहेछौँ, हामीले हाम्रो छोरीलाई असल तरिकाले सिकाउँछौँ। आफ्नो आफ्नो छोरीहरूलाई पनि असल तरिकाले सिकाउनुहोस्, आफ्नो छोरालाई असल तरिकाले सिकाउनुहोस्। हामीलाई यसरी माया गर्दै जानुहोस्, हामी पनि तपाईँलाई माया गर्छौँ। अनि इन्ट्रो नेपाललाई धेरै धेरै धन्यवाद, यो दोस्रो पटक हामीलाई यसरी मौका दिनुभयो, हाम्रो भेट पनि भयो, हाम्रो चिजहरूलाई आम दर्शक माझमा लिएर आइदिनु भयो। लाइक गरिदिनु होला यो भिडियोलाई, म्याक्सिमम् सेयर गरिदिनु होला। केही जिज्ञासा छ भने, सोध्नुपर्ने केही प्रश्नहरू छ भने you can drop your comments in comment section. Thank you so much, have a good day. अनि ह्याप्पी मदर्स डे पनि है आज हो।
हजुर। आज म जस्तै भाउजूबाट पनि केही थोरै।
छोरी विशेष त तपाईँहरूलाई इन्ट्रो नेपाल फ्यामिलीलाई धेरै धन्यवाद होइन।
हजुर
अनि सबैजना जसले हेरिरहनु भएको छ सबैलाई धेरै धन्यवाद। अनि मेरो छोरीलाई अनि हामी सबैलाई तपाईँले माया गरिदिनु भयो, यसलाई धन्यवाद।
हजुर,
र आउने दिनहरूमा पनि त्यसरी नै माया गरिदिनु होला। अनि हाम्रो त्यो भिडियोलाई पनि सबैले लाइक अनि सेयर गरिदिनु होला।
Okay, thank you so much. बिचमा मैले रोकेर हजुरलाई यसरी कुरा गर्न राखेँ होइन, त्यसको लागि धेरै धेरै thank you.
Thank you so much. दिदीलाई आँखा झिम्काइदियो त्यहाँ, वान टाइम चुप्पा दियो त, वान टाइम चुप्पा। ए ल म्याउ म्याउ, बिरालो कस्तो गाउँछ लगाउ त, म्याउ म्याउ।
ए ठुलो छोरीले
लु।
चुपिलालु भन्छु।